ल हेलो अनि नमस्ते सबैमा। फिलहाल चाहिँ हामी दिल्लीमै छौँ। आज चाहिँ यसो नुहाइ धुवाइ गरेर कपाल सपाल काटेर मोटामोटी भुँडे भुँडे भए पनि ह्यान्डसम भएको छु। दारी पनि यता आउँछ यता आउँदैन। कपाल सपालको लुक्सहरू त्यस्तो छ साथीभाइ। आज चाहिँ स्पेसल खाना छ हामीसँग। म्याडम चाहिँ सुतिरहेछ, म पनि सोध्ने चाहिँ ओछ्यानमै छु। आजको स्पेसल खाना के हुन्छ तपाईँहरूसँग देखाउँदैछु, यसो हेर्नु होला त। ल म्याडम, ल साथीभाइ, यो चाहिँ के हो भनेर सोच्नु हुँदैछ भनेदेखि चाहिँ यसो हेर्दाखेरि चाहिँ बदम बदम जस्तो पनि देख्छ। बदम चाहिँ होइन है साथीभाइ, यसलाई चाहिँ आँटा मुसेर आँटाको कौडी भनिँदो रहेछ। हाम्रो सञ्जिता म्याडमले यो घोप्टो परेर तड्को मेहनत गर्दैछ। यहाँनिर चाहिँ के हो, यो तेल मजाले भुट्दैछ। यहाँ खोर्सानी छ, टमाटर छ, भाँडा चाहिँ सानो छ, सानो भाँडामा के पकाउँदैछ।
मेरो परिवार पनि त सानो छ नि त।
टक्कैसँगले चिकनहरू रहेछ। यसको चाहिँ कस्तो खुवाइ हुन्छ, कस्तो प्रकारले खानुपर्ने, के गर्नुपर्ने अहिले हेरौँ है साथीभाइ। ल एकदम मजाले खुवाइ हुन्छ जाडोमा चाहिँ। ल अहिले नै म्याडमलाई धन्यवाद त्यस्तो मिठो मिठो खुवाएको। यो भुँडी त्यसै बढेको होइन है साथीभाइ। ल अहिलेलाई चाहिँ बाई, अब सिधै खानामा मिल्नुपर्छ है त। ल साथीभाइ, ल हेलो अनि नमस्ते। अघि मैले तपाईँहरू सबैलाई भनिरहेको थिएँ आज चाहिँ स्पेसल खाना छ हामीसँग भनेर। अघि चाहिँ मैले त्यो आँटाको कौडी भन्दै थिएँ, तर अहिले आएर थाहा भयो यसलाई चाहिँ टिबेटियन डिस पनि भनिँदो रहेछ। बाफ उडेको त तपाईँहरूले देख्नु भइरहेछ होला। यसो ब्याकग्राउन्ड साउन्डलाई पनि इग्नोर गर्दै गर्नु होला। यसमा चाहिँ रायोको साग रहेछ हामीसँग, अन्त तपाईँको चिकन पनि रहेछ, यो आँटाको उयोहरू पनि रहेछ। के कस्तो हुन्छ ढिलो नगरिकन काम थालेँ त। ल एकैछिन अचार लगाइहाल्छु। टक्कै अचार पनि यस्तो प्रकारले लगाइ हुन्छ, कम्ती छैन अचार। एकपल्ट अझै बोडी सोडी पोले नि जेसुकै भए पनि कस्तो हुँदो रहेछ ट्राई गरौँ त साथीभाइ। ल आज सबैसँग बसेरै भिडियो बनाइरहेको छु। हाम्रो म्याडमहरू, दिदीहरू, आमाहरू सबै छ। ल खायो साथीभाइ, चेस। तातो पिरो मिठो, जिब्रो सिब्रो झन्डै प्लात्लै बस्छ। यहाँ भिडियो बनाउनु थुप्रो तम्सिँदैछ।
कसले बट्टी भएर यहाँ राख्यो झर्नुको लागि गर्ने छैन।
मिठो चाहिँ मिठो हुँदो रहेछ साथीभाइ। रायोको साग।
बनाइदिन्छ।
सुन्दैछ क्या साथीभाइ, 150 अरे। 200 हाल्दा हुँदैन।
को कोलाई थाहा छ साथीभाइ यसको यो खानाको विषयमा यसो कमेन्ट्स गरौँ है त। कपाल सपाल काटेर चटक्कै भएको छ। सबै युट्युबरहरू डिजिटल क्रिएटरहरू मात्रै छ। भिडियो अपलोड भइसक्यो अरे भित्र 150 माग्दैछ फेरि। चिकन एउटा कुरो देखाउँछु पऱ्यो भने असल चाहिँ नि हो, हेर्नुहोस् है त ल। भिडियो बनाउने भन्दा बेसी लिएर बसिरहेको
बनाएको मैले त।
घोर बेइज्जती है साथीभाइ।
घर बेइज्जती भयो।
मेरो बोल हेर्नुहोस्, यत्रो छ, त्यो हेर्नु भयो होला कत्रो छ। अम्बो हेर्नु नखाने चाहिँ होइन,
यहाँनै देखिरहेको छ।
गाह्रो छ। मैले मात्रै बेसी खायो बेसी खायो भन्छ नि, देख्नुभयो होला। त्यो सोया सस पनि ल्याउँछ अलिकति,
हालिदिउँ।
सोया सस पनि ट्राई गरौँ है ल साथीभाइ, कस्तो हुँदो रहेछ त।
अलिकति हाल्नु न, भर्खर न।
कति हाल्यो त्यस्तो थाहा पाउनु सकेन। सोया सस हालेर तातो। आज टेबलमा नराखिकन हातमा राखेर खाँदैछु साथीभाइ। यो बोलहरू यताउति हुँदैछ, खाना फ्याँकेको चाहिँ होइन। सबै बाउला बाउलीहरू छ। एउटा बाउला त अब मै भइगयो।
अर्को बाउली हेर्नु नि, देखाइदियो। खाना चाहिँ यतिकै चाहिँ देखाउँछु ल, बाउलीहरू लाइनमा छ, सिरियस आफ्नै धुनमा छ। दुनियाँ यताको उता भयो भने ऊ आफ्नै धुनमा हुन्छ। यस्तो खाना पनि खाँदै गर्नुहोस् साथीभाइ बेला बेला। त्यो डेली चाहिँ होइन, कोही कोही बेला भने जस्तो। तर म्याडमले जे पनि बनाउँछ मोटामोटी मिठै बनाउँछ। अघि त्यो बलमा यति लिएर बस्ने सबभन्दा अन्तकाले म म्याडम म्याडम भन्छु नि दिल्लीको।
दिदीलाई म्याडम बनाएर केही छैन।
अझै हाल्छ यो।
साग हालेको काट्यो।
त्यो भिडियो बनाउँदै त्यो खानेले एक भाँडा खाइसक्यो, छोडिनु जस्तो। साग खाने त्यो भयो, अर्को थपिसक्यो, भिडियो बनाइबस्छस् नि साला लटुवा। बेसी तातो भएर खानु साह्रो परेछ त्यो भाइ। खेला खतम भएछ भाइ। अब बिहान त क्यामेरा खुवायो भने त फेरि अर्को लोड चाहिँ। अब यो नि भिडियो बनाइन्छ लामो हुन्छ। ल सबभन्दा बोल ठुलो बोल चाहिँ कसको छ? यहाँ चाहिँ हाम्रो म्याडम, पर चाहिँ हाम्रो आमा हो। हाम्रो आज चाहिँ हाम्रो भान्जी पनि छ है, दुसरी भान्जी पनि छ। आजलाई भन्छ टिबेटन स्टाइलमा बाहिर त।